अब म सरकारका एक महिनाका निर्णय र कार्यशैलीबारे केही आलोचनात्मक टिप्पणी गर्न चाहन्छु। 1, सरकारले संविधान संशोधनको लागि छलफल सुरु गर्न खोजेको हो भने 10 वर्षपछि संविधानको समीक्षा संविधानमै उल्लेख छ, तर प्रष्ट हुनुपर्ने कुरा के छ भने कसका लागि संशोधन, के का लागि संशोधन, केमा संशोधन। हामी छलफलका लागि तयार छौँ, तर पारदर्शिताका साथ। संविधान संशोधन गरौँ, तर त्यो संशोधनले राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मसम्मान र आत्मनिर्णयको अधिकार अझ मजबुत बनोस्। संविधान संशोधन गरौँ, तर त्यो संशोधनले लोकतन्त्रलाई अझ सुदृढ गरोस्। संविधान संशोधन गरौँ जसले सीमान्त वर्ग र क्षेत्रको प्रतिनिधित्व अझ विस्तारित होस्। संविधान संशोधन एकदमै संवेदनशील र गम्भीर विषय हो। यसमा हल्का ढङ्गले लिने गल्ती हामी कसैले पनि गर्नु हुँदैन। यसले ठुलो विवेक, संयम र छलफलको माग गर्दछ। कृपया यसलाई त्यही रूपमा आत्मसात गर्न म सरकारसँग र सबै मान्य सदस्यहरूसँग पनि हार्दिक आग्रह गर्दछु।